रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय।
रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नागेश्वराय शिव नागेश्वराय, हर हर भोले नमः शिवाय।
भन्दा देशभन्दा जात माथि हुन्न हेर, मान्छे भन्दा देशभन्दा जात माथि।
छैन भविष्य तयारी, धन्य हो कौपिनधारी, धन्य हो कौपिनधारी, धन्य हो कौपिनधारी, धन्य हो कौपिनधारी। यो यहाँ मात्रै देखिन्छ, किनभने कौपिनधारीको लागि कौपिन छैन भविष्य तयारी, छैन भूतको चिन्ता, छैन भविष्य तयारी, धन्य हो कौपिनधारी, धन्य हो कौपिनधारी।
भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले।
नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीको बिल्कुलै नयाँ कार्यक्रम कालिका यात्रामा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। म हुँ मनोज पन्त। कार्यक्रम कालिका यात्रामा हामीले विभिन्न धार्मिक क्षेत्रहरूको बारेमा तपाईँलाई यो कार्यक्रम मार्फत जानकारी प्रस्तुत गर्ने गर्दछौँ। र आज हामी माघे सङ्क्रान्तिका दिन पवित्र तीर्थस्थल देवघाट धाम आइपुगेका छौँ र देवघाट धाममा यति बेला यो बिहानी पखको समयमा हामी तपाईँहरूको माझमा प्रस्तुत भएका छौँ। र यति बेला पनि हामी तनहुँको देवघाट धाममा रहेको गलेश्वर आश्रममा रहेको सिद्धेश्वर महादेवको मन्दिरमा हामी उपस्थित भएका छौँ। र आजको यस कार्यक्रममा माघे सङ्क्रान्ति मेला भर्न आउनुहुने श्रद्धालु भक्तजनहरूसँग कुराकानी आजको कार्यक्रममा हामी तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। र अब भने हामी लागौँ कुराकानीतर्फ। यति बेला हामी कालिका यात्राको क्रममा यो देवघाट धाममा रहेको सिद्धेश्वर महादेवको मन्दिरको यो परिसरमा हामी आइपुगेका छौँ। हामीसँग एकजना यहाँ भक्तजन हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न लागिरहेको छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
स्वागत छ।
अनि अब आज यो माघे सङ्क्रान्तिको दिन देवघाट धामको यो परिवेश वातावरण तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो, भक्तजनहरूको उल्लेखनीय उपस्थिति भइरहेको छ। भक्तजनहरूको यहाँ मन्दिर दर्शनार्थ, गङ्गा स्नानार्थ भक्तजनहरू आइरहनु भएको छ। एकदम भिड बढिरहेको छ। यसलाई व्यवस्था गर्न विभिन्न सङ्घ संस्थाहरू, आश्रम पनि पुरै लागि परिरहेको छ। आफूसँग भएका स्रोत साधनहरू सबै आश्रमले यस परिचालन गरिरहेको छ यस मेलाको व्यवस्थापनको लागि।
अब यो विगतका वर्षहरूको तुलनामा यो वर्ष भनौँ न 2075 सालको यो माघे सङ्क्रान्तिमा मेला भर्न आउने दर्शनार्थीहरूको सङ्ख्यामा अलिकति भनौँ न वृद्धि भएको देख्नुहुन्छ अथवा न्यून भइरहेको छ, के छ?
भक्तजनहरूको वृद्धि त भइरहेको छ। अलि टाढा टाढाबाट आउनुहुने भक्तजनहरूले अहिले दर्शन गरिरहनु भएको छ। नजिक नवलपरासी, चितवनको नजिक नजिक भक्तजनहरू आउने क्रम बढिरहेको छ। गङ्गाजीमा स्नान गर्ने भक्तजनहरूको सङ्ख्या बढिरहेको छ। मन्दिरमा दर्शन गर्ने भक्तजनहरूको सङ्ख्या पनि बढिरहेको देखिरहेको छ अहिलेको अवस्थामा।
अब यो देवघाटको यो मेलालाई सफल बनाउनलाई गलेश्वर आश्रमले खास के गरिरहेको छ? तपाईँ यो गलेश्वर आश्रममा रहेको विद्यालयको पूर्व विद्यार्थी, अहिले विद्यार्थी पनि हुनुहुन्छ होइन?
गलेश्वर आश्रमले आफूसँग भएका स्रोत साधनहरूको सबैको प्रयोग गरेको छ। अनि विशेष गरी गलेश्वर आश्रमले सञ्चालन गर्दै आएको अन्नक्षेत्रद्वारा यहाँ उपस्थित हुने सम्पूर्ण भक्तजनहरूलाई अन्न, हामीले खानाको व्यवस्था, बिहानको लागि चियापानको व्यवस्था पनि हामीले गरिरहेका छौँ। यस बेला 3-4 ठाउँमा हामीले स्टल राखेर चिया पनि वितरण गरिरहेका छौँ। त्यसै गरी अहिले खानाको समयमा खानाको पनि व्यवस्था गरिरहेका छौँ। यहाँ आउने सम्पूर्ण भक्तजनहरूलाई हामीले खानामा पनि सहभागी गराउनको लागि हामीले एकदम तमतयार साथ कम्तीमा पनि 2000-2500 इस्टिमेटको अनुसार हामीले खानाको व्यवस्था पनि गरिरहेका छौँ। आज विशेष गरी मकर मेलाको माघे सङ्क्रान्तिको दिन भएको कुराले हाम्रो विशेष गरी आज खिचडीको भण्डारा हुने हुँदा हामीले खिचडीको व्यवस्था गरिरहेका छौँ। र यहाँ भएका सम्पूर्ण स्रोत साधनहरू हामीले भरपुर प्रयोग गरेका छौँ। विद्यार्थीहरूलाई पनि ठाउँ ठाउँमा खटाइएका छौँ। स्वयंसेवाको मार्फत आश्रम परिसरमा अथवा आश्रम बाहिर पनि हामीले विद्यार्थीहरूलाई परिचालन गरिरहेका छौँ।
अब भनौँ न यो गलेश्वर आश्रमको बारेमा थोरै कुराकानी गर्न लागिरहेको छु। यो सिद्धेश्वर महादेवको मन्दिर निर्माण भइसकेपछि गलेश्वरको अझै गरिमा उच्च भएको छ भन्ने खालको कुराहरू सुनिन्छ। यो सन्दर्भमा थोरै केही भनिदिनुहोस् न।
देवघाटको मुटु मानिने यस कालीगण्डकी र त्रिशुलीको सङ्गम जाने बाटोमा गलेश्वर आश्रम अवस्थित छ। यो पवित्र तीर्थस्थल हो। पहिला यहाँ देवताहरू विश्राम गर्ने ठाउँ देवघट्ट भनेर प्रचलित थियो। आज यहाँका स्रोत साधनहरूले गर्दाखेरि यहाँ विभिन्न भएका सङ्घ संस्थाहरू तथा आश्रमहरूले हर दिन लागि परिरहेर यहाँ विभिन्न भौतिक संरचनाहरू, मठ मन्दिरहरूको निर्माण भइरहेको छ। गुरुकुलहरूले पनि यहाँ शोभा दिइरहेको छ। यो अहिले हालसालै निर्माण भएको यस सिद्धेश्वर मन्दिरले पनि यसको गरिमा बढाएको छ। किनभने देवघाटमा आउँदाखेरि ससाना मन्दिरहरू मात्रै देख्न पाइन्थ्यो विगतका वर्षहरूमा। अहिले केही वर्ष पोहोर मात्रै उद्घाटन भएको यस सिद्धेश्वर मन्दिरले गर्दा यसको शोभा अझ सुनमा सुगन्धको वृद्धि गर्ने काम यसले गरिरहेको छ। किनभने यहाँ भएका सानसाना मठ मन्दिरहरू, आश्रमहरूका मन्दिरहरू अलि सानसाना थिए। यस मन्दिरले पशुपति जत्रो समान र मानिसहरू भक्तजनहरूले भन्नुभएको छन्, ओहो देवघाट त आज आउनुभन्दा पहिला एक वर्ष अगाडि अर्कै थियो, आज अनुहार फेरिएछ, यहाँ दिव्य भव्य मन्दिर बनेको रहेछ। अरूलाई पनि हामीले भनिदिनु पर्यो देवघाटमा यस्तो मन्दिर बनेको छ, दर्शन एकताल गर्न अवश्य जानुपर्छ भन्ने सन्देश दिनुपर्छ भनेर यहाँ हामीलाई सल्लाह लिँदै हामीसँग भएका प्रचार प्रसारका ब्रोसरहरू पनि लिएर जानुभएको छ। उहाँहरू टाढा टाढाबाट आउनुभएको छ, उहाँहरू आफै चकित पर्नुभएको छ। किनभने यो थोरै समयमा पहिला एक वर्ष अगाडि आउँदाखेरि यहाँ यस्तो थिएन, अहिले आउँदाखेरि भव्य मन्दिर, चारैतिर झलिमलाउ र यहाँको सजी सजावटले गर्दा उहाँहरू आफै दङ्ग परिरहनु भएको छ।
हुन्छ, यो कुराकानीको लागि, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कालिका एचडीको कार्यक्रम कालिका यात्राको क्रममा हामी पवित्र तीर्थस्थल देवघाट धाममा रहनुभएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्न लागिरहेका छौँ। माघे सङ्क्रान्तिको पावन अवसरमा आयोजना गरिएको यो बृहत मेलामा स्वयंसेवाको भूमिका निर्वाह गरिरहेको नेपाल स्काउट चितवनका हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई टिभी कालिकाको कालिका यात्रामा।
धन्यवाद, नमस्कार।
यहाँको परिचय पाउन।
म चाहिँ सन्तोष बस्ताकोटी, नेपाल स्काउट चितवनको रोभर लिडर सँगसँगै स्काउट लिडर। यो मेलाको उचित व्यवस्थापनको लागि चाहिँ स्वयंसेवकको रूपमा हामी हिजोदेखि नै तल्लीन छौँ यहाँ।
कतिजनाको टिम आउनु भएको छ र स्वयंसेवकको रूपमा चाहिँ खास के गरिरहनु भएको छ यहाँ देवघाटमा?
जिल्लामा विभिन्न क्रुहरू छन्, 16देखि 25 वर्ष उमेर समूहका, ती उमेर समूहका युवाहरूलाई चाहिँ हामीले विभिन्न क्रुमा चाहिँ सङ्गठित गरेका छौँ र जिल्लामा सक्रिय भएर काम गरिरहेका विभिन्न क्रुका 60 जना रोभर रेन्जरहरू चाहिँ यहाँ यति बेला तल्लीन छन्। यहाँ झोलुङ्गे पुलदेखि लिएर चाहिँ बेनीसम्म चाहिँ उहाँहरू चाहिँ तल्लीन भएर खटिनु भएको छ। यो हिजोदेखिकै यो चाहिँ कार्यतालिका थियो, त्यो अनुसारले उहाँहरू आज पनि सबेरैदेखि नै उहाँहरूले त्यो रूपमा चाहिँ मेलाको उचित व्यवस्थापनको लागि काम गरिरहनु भएको छ।
अब अहिले यो भनौँ न माघे सङ्क्रान्तिको मेला भर्नका लागि जति पनि व्यक्तिहरू आइरहनु भएको छ, साँच्चै यहाँको माहौल चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
निकै राम्रो छ, रमाइलो छ। यो ठाउँ निकै पनि एउटा धार्मिक ठाउँ अनि पवित्र चिन्तनले आउने, पवित्र सोचले आउने आध्यात्मिक स्थलमा आउँदाखेरि चाहिँ खराब किसिमका त्यस्ता आचरण भएको मान्छेहरूको चाहिँ विशुद्ध रूपमा यहाँ कमी हुन्छ। त्यो भन्दै गर्दा पनि उचित व्यवस्थापनको लागि चाहिँ स्काउटले चाहिँ कस्तो किसिमले चाहिँ त्यहाँ आफ्नो भूमिका निर्वाह गर्न सक्छ र स्काउटको मूल मन्त्र नै यो स्वयंसेवा भन्ने त्यो कुरालाई चाहिँ हामीले अक्षरंश पालना गर्दै यो 16देखि 25 वर्ष उमेरसम्मका भाइ बहिनीहरूलाई चाहिँ हामीले यहाँ खटाइरहेका छौँ र यहाँको आउने तीर्थालुहरूमा चाहिँ गत वर्षको भन्दा केही कम हो कि जस्तो पनि भइरहेको त्यो आभास हामीलाई हुँदैछ। र पनि यहाँको चाहिँ माहौल भने निकै नै गरम छ, निकै नै रमाइलो किसिमको वातावरण छ यहाँ चाहिँ यति बेला।
अब यो देवघाट क्षेत्रलाई भनौँ न एउटा धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्नका लागि के के पूर्वाधारहरू हुनुपर्ने जस्तो तपाईँलाई लाग्छ?
जस्तो यो ठाउँमा सदियौँदेखि नै एउटा देव देवालयको रूपमा चाहिँ निकै नै एउटा परिचित ठाउँ छ। अब यसको उचित व्यवस्थापनको लागि चाहिँ अब धर्मशालाहरू सँगसँगै टाढादेखि आउने तीर्थालुहरूको लागि चाहिँ बसोबासको लागि चाहिँ यहाँ थुप्रै गुनासोहरू पनि आउने गरेका छन् विगतका वर्षहरूमा। उनीहरूको लागि चाहिँ एउटा सही रूपमा चाहिँ एउटा आवासको व्यवस्था हुन सक्यो भने अझै राम्रो हुन्छ भने सँगसँगै अब भक्तजनहरूको लागि चाहिँ आउने जाने बाटोको अझै पनि यहाँ चाहिँ अलिकति समस्या भइरहेको छ। त्यसलाई चाहिँ सही रूपमा चाहिँ लोकेसन अलिकति क्लियर तरिकाले यहाँ राखिदिनु भयो भने मन्दिर व्यवस्थापन समिति सँगसँगै देवघाट क्षेत्र विकास समितिका चाहिँ कार्य समिति सरहरूले चाहिँ अथवा सम्बन्धित निकायले चाहिँ यो विषयमा चाहिँ ध्यान आकर्षण गर्नुभयो भने निकै नै राम्रो हुने थियो। आगामी दिनमा यो क्षेत्रको गरिमा अझै बढ्ने थियो जस्तो लाग्छ।
हस्, यो कुराकानीलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
र यसैबिचमा हामीसँग अर्को एकजना प्रतिनिधि हुनुहुन्छ, स्काउटको प्रतिनिधि, उहाँसँग पनि कुराकानी गरिहालौँ। यहाँलाई स्वागत छ कालिका एचडीको कालिका यात्रामा।
हस्, धन्यवाद। नमस्ते।
हजुर, यहाँको परिचय पाउन।
म स्काउटर र रोभर लिडर शिवप्रसाद बराल, चितवन जिल्ला स्काउट अन्तर्गत अहिले परिचालित छु।
अब स्काउटले भनौँ न अब यो धार्मिक क्षेत्रमा यो माघे सङ्क्रान्ति बेला यो स्वयंसेवाको एउटा भूमिका निर्वाह गरिरहेको छ, कस्तो कस्तो कार्यक्रममा चाहिँ स्काउट जाने गर्छ?
स्काउटको विभिन्न चारवटा चरणमा स्काउटहरू चलिरहेको छ। अहिले नेपालमा चाहिँ 5 वर्षदेखि 11 वर्षसम्मको भाइ बहिनीहरूलाई कब ब्राउनी भन्ने गर्छौँ। उनीहरू आफू कसरी खुसी हुन सक्छन् भन्ने किसिमले उनीहरूले चाहिँ त्यो खालको तालिम लिइरहेको हुन्छ। त्यसपछि अर्को ग्रुप छ स्काउट लेभल भनेको 11 वर्षदेखि 16 वर्ष उमेरको, तिनीहरूले चाहिँ बी प्रिपेयर भनेको आफू तयारी हुने मात्रै हुन्छन्। त्यसपछि अहिले हामीले यहाँ परिचालन गरेको ग्रुप भनेको 16देखि 25 वर्ष उमेरको रोभर रेन्जर भन्छौँ। त्यो रोभर रेन्जर भनेको उनीहरूको प्रमुख मोटो नै सेवा सर्भिस हो। त्यो भएको हुनाले उनीहरूले अहिले आफ्नो ट्रेनिङको अवधिमा पनि छन् र यहाँ आएर अहिले यस्तो यो समाजमा कसरी घुलमिल हुने र मानिसहरूसँग कसरी घुलमिल भएर उनीहरूलाई सहजता प्रदान गर्नको लागि यहाँ अहिले यो देवघाटको मेलामा उनीहरूले चाहिँ काम गरिरहेको अवस्था छ। अहिले 60 जना हामीसँग सहभागी छन्।
अब यो देवघाट क्षेत्रमा आउनु भएको छ, माघे सङ्क्रान्तिको यो भनौँ न समयमा हामी यहाँ उभिरहेका छौँ, गफ गरिरहेका छौँ, कुरा गरिरहेका छौँ, कस्तो छ यहाँको माहौल आज?
यो माहौल अचम्म लाग्दो छ, किनभने तपाईँको यो कोही पनि आयोजक छैन यहाँ।
सबैजना जो भक्तजन जो आउनु भएको छ उहाँ स्वयं आफै आयोजक हो। तसर्थ स्वतःस्फूर्त रूपले मान्छेहरूको धार्मिक आस्था अझै पनि यति राम्रो रहेछ भन्ने कुरा चाहिँ यहाँ आउँदाखेरि प्रष्ट हुन्छ। धेरै मान्छेहरूमा चाहिँ धार्मिक आस्था चाहिँ भित्री मनमा एकदमै छ र यो बढ्दो छ भन्ने कुरा पनि हामी देख्न सक्छौँ।
हुन्छ, यो विचारको लागि यहाँलाई धन्यवाद।
हस्, thank you.
हस्।
नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
बाघम्बराय शिव बाघम्बराय, हर हर भोले नमः शिवाय।
बाघम्बराय शिव बाघम्बराय, हर हर भोले नमः शिवाय।
शिव बाघम्बराय शिव बाघम्बराय, हर हर भोले नमः शिवाय।
रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ कालिका एचडी। कार्यक्रमको नाम हो कालिका यात्रा। कालिका यात्राको आजको यस पहिलो श्रृङ्खलामा हामी आइपुगेका छौँ पवित्र तीर्थस्थल देवघाट धाममा र माघे सङ्क्रान्तिमा यहाँ आउनुभएका भक्तजनहरूसँग हामी कुराकानी गरिरहेका छौँ। हामीसँग दुईजना भक्तजन हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
स्वागत छ।
अनि यहाँको शुभ नाम?
सुवासना महतो।
अनि कहाँदेखि आउनुभयो नि?
हामी कालिका 3 देखि,
अब हजुर, अब आजको यो जुन देवघाट धाममा यो माघे सङ्क्रान्तिको मेलामा आउनु भएको छ, यहाँको वातावरण तपाईँलाई कस्तो लागिरहेको छ?
रमाइलो छ।
अनि जस्तो भनौँ न, यहाँ चाहिँ माघे सङ्क्रान्ति दिनमा बिहान चाहिँ स्नान गरिसकेपछि आफूले मागेको विसहरू पुरा हुन्छ भन्ने भनाइ पनि छ, त्यो कुरामा तपाईँलाई कतिको विश्वास लाग्छ?
छ।
लाग्छ, ओके। र अब हामी अर्को एकजना भक्तजन हुनुहुन्छ, उहाँसँग एकैछिन छोटो कुराकानी गरिहालौँ। यहाँको शुभ नाम?
मेरो नाम जिया चौधरी।
कहाँ बस्नुहुन्छ?
म कालिका नगरपालिका पदमपुर।
हजुर, र आजको यो हाम्रो देवघाट धाममा आउनु भएको छ, यहाँ दर्शन गर्नको लागि, यहाँ चाहिँ स्नान गर्नलाई कस्तो लागिरहेको छ यो ठाउँ तपाईँलाई?
रमाइलो लागिरहेछ। हजुर।
अब भक्तजनको लागि अझै के के सुविधाहरू गरिदिए राम्रो हुन्थ्यो भन्ने यहाँलाई लाग्छ नि? अझै के भइदिएदेखि राम्रो होला भन्ने चाहिँ यहाँलाई लाग्छ?
पहिलाभन्दा अहिले चाहिँ धेरै राम्रो छ। पहिला आउँदा चाहिँ त्यति भिडहरू धेरै हुन्थ्यो, व्यवस्थित त्यति थिएन। अहिले चाहिँ धेरै राम्रो छ। पहिला
अब यो झोलुङ्गे पुलबाट आउजाउ गर्दाखेरि गाह्रो अप्ठ्यारो केही त्यस्तो महसुस गर्नुभयो कि?
अब त्यस्तो खासै त छैन, होइन, ठिकै छ।
हुन्छ, हस्, धन्यवाद।
हजुर, धन्यवाद।
कालिका एचडीको कार्यक्रम कालिका यात्रामा आज हामी पवित्र तीर्थस्थल देवघाट धाममा उपस्थित हुनुभएका भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ। कालिका एचडीको यो बिल्कुलै नयाँ कार्यक्रम कालिका यात्रा विभिन्न धार्मिक पर्यटकीय स्थलहरूमा पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा हामी सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दै यो कार्यक्रम प्रस्तुत गर्ने गर्दछौँ। र यति बेला भने माघे सङ्क्रान्तिको पावन अवसरमा आयोजना गरिएको यो मकर मेलामा उपस्थित एकजना भक्तजन हुनुहुन्छ र उहाँ यो मन्दिर समिति विशेष गरेर महेश सन्यास आश्रमसँग पनि आबद्ध हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न लागिरहेको छु। स्वागत छ टिभी कालिकाको कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँको परिचय पाउन।
मेरो नाम प्रज्वल खनाल, हाल महेश संस्कृत गुरुकुल विद्यापीठमा आचार्य तहमा अध्ययनरत छु। हजुर।
अब आज यो देवघाटको मेलाको दिन यो बिहानी पख यहाँहरूले यो स्टल बनाएर निःशुल्क रूपमा चिया वितरण गरिरहनु भएको छ। यो कार्यक्रम कतिको उत्साहप्रद भइरहेछ?
एकदम उत्साहप्रद भइरहेको छ, एकदम भित्री आनन्द पनि भइरहेको छ, जसले गर्दा चाहिँ एउटा सेवा जस्तो पनि भइरहेको छ, भक्तजनलाई एकदम आनन्द महसुस गरिरहेको छ।
अब विगतका वर्षहरूको तुलनामा यो देवघाट क्षेत्रमा यो वर्षको चाहिँ भनौँ न यहाँ श्रद्धालु भक्तजनहरूको उपस्थिति यहाँलाई कस्तो लागिरहेको छ?
विगतको भन्दा अलि न्यून जस्तो लाग्छ मलाई। जनसङ्ख्या भक्तजनहरूको हुन त आउने क्रम जारी छ, तैपनि अलिकति कम हो कि भन्ने महसुस भइरहेको छ।
जस्तो यहाँ भनौँ न, अब यहाँ जति पनि उपस्थित श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले माघे सङ्क्रान्तिको यो बिहानी पखको समयमा स्नान गरेपछि पुण्य मिल्छ भन्ने एउटा भनाइ पनि छ। यो कुराप्रति तपाईँको धारणा चाहिँ के छ भनिदिनुहोस् न।
पक्कै पनि सर, यो चाहिँ पवित्र नदी हो, गोसाइकुण्डबाट बगेकी छिन्, त्यसै गरी चाहिँ कृष्णा गण्डकी यता छिन्, अनि र नारायणी, यी तीन नदीको सङ्गम हो त्रिवेणी। यहाँ स्नान गर्नाले पक्कै पनि पुण्य मिल्दछ। मनमा भएका कलुषित पापहरू चाहिँ नाश होस् भन्नको लागि, शारीरिक पापहरू नाश होस् भन्नको लागि यहाँ भक्तजनहरू यहाँ आएर स्नान गर्ने गर्दछन्। र विगतलाई हेर्दा पनि जुन इतिहास पल्टाउँदाखेरि पुरा पहिला देवताहरू चाहिँ यहाँ आएर अटन गर्ने घुम्ने भएकाले यसलाई देवघाट भनिएको हो। देवताहरूको अंश केही मात्रामा यहाँ छ, त्यसकारण यो स्वर्ग हो। यहाँ स्नान गर्नाले पुण्य अवश्य मिल्दछ।
अब भनौँ न, महेश सन्यास आश्रमले यो माघ महिनामा एउटा विराट ज्ञान महायज्ञ पनि लगाउँदैछ, त्यो कार्यक्रमको बारेमा थोरै दर्शकहरूलाई जानकारी दिनुहोस् न।
यो कार्यक्रम माघ 22बाट सुरु भएर फागुन 2 गते समापन हुनेछ। यसमा चाहिँ महेश संस्कृत गुरुकुल का संरक्षक, वर्तमान निवर्तमान संरक्षक आचार्य 1008 स्वामी रमणानन्द स्वामीज्यूको संयोजकत्वमा यो कार्यक्रम समापन हुन गइरहेको छ। भक्तजनहरूको एकदम आस्था सहयोगको कारण र गुरुकुलको रजत वर्ष 25औँ वर्ष गुरुकुल प्रवेश गरेको छ र यसैको खुसियालीमा चाहिँ यो कार्यक्रम श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ देवघाट धाम विराट ज्ञान महायज्ञ आयोजना हुन गइरहेको हो।
हजुर, हस्, कुराकानीको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
कालिका एचडीको कार्यक्रम कालिका यात्रा यति बेला तपाईँ हेरिरहनु भएको छ र आज हामी पवित्र तीर्थस्थल देवघाट धाममा उपस्थित हुनुभएका श्रद्धालु भक्तजनहरूसँग हामी कुराकानी गरिरहेका छौँ। कालिका यात्राको यो क्रममा हामीसँग एकजना यात्री हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई टिभी कालिकाको यो कालिका एचडीको कार्यक्रममा।
धन्यवाद छ। कालिका एचडी हेर्नु हुँदै गर्नुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार टक्राउन चाहन्छु यो पवित्र तीर्थस्थल देवघाट धामबाट।
यहाँको परिचय पाउन।
म चाहिँ प्रसन्न ढकाल, अलिक चिन्ने नाम भनेको प्रसन्न फ्र्याङ्क ढकाल मेरो नाम चाहिँ। यति बेला यो मकर सङ्क्रान्ति मेलालाई म अनुगमन तथा मूल्याङ्कन गरिरहेको छु अहिले चाहिँ।
अब यो अनुगमन तथा मूल्याङ्कन समितिका चाहिँ सदस्यहरू खास काम कर्तव्य र अधिकार के के हुन् त्यो बारेमा भनिदिनुहोस् न।
हाम्रो काम चाहिँ के हुन्छ भन्दा मकर सङ्क्रान्ति मेला कसरी चलिरहेको छ, कतै समस्याहरू छ कि कतै समस्याहरू अथवा केही गलत कामहरू भइरहेको भए त्यसलाई व्यवस्थापन र मूल्याङ्कन गरेर अन्तमा हामी प्रतिवेदन बुझाउने काम हाम्रो छ र सकेसम्म तुरुन्त समाधान गर्न मिल्ने कुरालाई हामी समाधान पनि गरिरहेका छौँ।
अब यो भनौँ न माघे सङ्क्रान्तिको यो मेला भर्न आउनुभएका श्रद्धालु भक्तजनको उपस्थिति चाहिँ यहाँलाई कस्तो लागिरहेको छ?
उपस्थिति कन्टिन्यू छ। हामी हिजो बेलुकादेखि नै यहाँ छौँ। हिजो बेलुकादेखि नै कन्टिन्यू आउने जाने क्रम लगातार छ। अघिल्ला वर्षहरूमा केही बेर रोकिने र भक्तजनहरू यहीँ बेनीमा धेरै रोकिने क्रम थियो भने यो वर्ष नरोकिकन आउने जाने र स्नान गर्ने क्रम छ। राति 12 बजीदेखि नै म यहीँ छु। 12 बजीदेखि नै आउने जाने क्रमहरू बढिरहेको थियो, लगातार चलिरहेको छ अहिले चाहिँ।
जस्तो अब यो भनौँ न श्रावणको सोमबार अनि त्यसरी यो के अरे माघे सङ्क्रान्तिको बेलामा जुन भिड लाग्ने गर्छ, अन्य समय पनि यहाँ श्रद्धालु भक्तजनको उपस्थितिलाई के के कार्यक्रम चाहिँ देवघाटले अथवा देवघाट क्षेत्र विकास समितिले गर्दा राम्रो होला जस्तो तपाईँलाई लाग्छ?
त्यही हो, अब देवघाटमा मुख्यतया एकादशी अनि साउनका सोमबारहरू सबै भए, सतबिउ छर्ने दिन बाला चतुर्दशीको दिनमा अनि मकर सङ्क्रान्ति, विशेष त मकर सङ्क्रान्तिको दिनमा मेला लाग्छ। यही बेलामा अलिकति अव्यवस्थित हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै तपाईँको हाम्रो क्षेत्र विकास समितिले चाहिँ के गर्नुपर्छ भन्दा जस्तो कि प्रहरी व्यवस्थापन हाम्रो यहाँ इप्रका छ, तर इप्रकामा पुग्ने जति प्रहरीहरू हुनुहुन्न, त्यो व्यवस्थापन अलिकति बढाएर व्यवस्थापन गर्न सक्ने हो भने सुरक्षाको हिसाबले राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
हुन्छ, यो कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद।
कालिका एचडीको कार्यक्रम कालिका यात्राको क्रममा हामी पवित्र तीर्थस्थल पावनभूमि देवघाट धाममा छौँ र देवघाट धाममा यति बेला हामी कुराकानी गर्न लागिरहेका छौँ। देवघाट क्षेत्र विकास समितिका निवर्तमान अध्यक्ष तथा अहिले मूल समितिका सदस्य हुनुहुन्छ टङ्कनाथ पौडेल, उहाँसँग हामी एकैछिन कुराकानी गरौँ। स्वागत छ कालिका एचडीमा।
धन्यवाद।
अब आजको यो मकर सङ्क्रान्तिको मेला यहाँलाई कस्तो लागिरहेको छ?
यो आदिकालदेखि चल्दै आएको परम्परा हो यो हाम्रो, र यसलाई देवघाट क्षेत्र विकास समितिले व्यवस्थापन गर्दै आएको कुरा हो। र हामी यहाँ आउने आगन्तुक तथा बाह्य पर्यटकहरूलाई आउनेहरूलाई कुनै किसिमको कमी नहोस् भनेर धेरै उपसमितिहरू निर्माण गरिएको छ, जो तपाईँहरूको अगाडि पनि छ। केही किनारमा अहिले अलि त आगमनमा बाधा भयो भन्ने कुरा पनि धेरैले भन्नुभयो, त्यो विविध कारणले भएको हो। र यसमा अहिले मैले सर हेर्दाखेरि यो नेपालको मध्यभागमा पर्ने पवित्र तीर्थस्थल जो मुक्तिनाथदेखि अघि कालीगण्डकी र गोसाइकुण्ड बाहेक त्रिशुली नदीको सङ्गम बिन्दु भएको कारणले गर्दा देवघाट, देवताहरूले स्नान गर्ने घाट, देवताहरू रमाउने घाट भएको कारणले गर्दा आदिकालदेखि देवघाटमा यहाँ मकर स्नान गर्नको लागि भक्तजनहरू आउने गर्दछन्। र अहिले हामी सर हेर्दाखेरि आज म बिहान ठ्याक्क 2 बजे स्नान गरेँ र सर हेर्दाखेरि कता कता गत सालभन्दा भक्तजनहरू कमी भएको अनुभव मैले गरेको छु। हुन त अब अहिले 8:30 बज्यो, 10 बजेसम्म हामीले हेर्नुपर्ने छ। यो बिचमा पनि अहिले धेरै धार्मिक व्यक्तिहरू राति नआइकन बिहान आउने प्रचलन पनि छ। र यसमा यो धार्मिक महत्त्व बोकेको देवघाटलाई एउटा धार्मिक पर्यटकीय नगरीका रूपमा विकास गर्नको लागि हामी अगाडि बढेका छौँ।
अब यो नयाँ योजना, कार्ययोजनाहरू कार्यान्वयनमा के के अगाडि बढिसके र भावी योजनाहरू के के छन्, त्यसको बारेमा यहाँले जानकारी गराइदिनुहोस् न।
अब म अध्यक्ष भएपछि बोर्ड मिटिङबाट केही कुराहरू नीतिगत निर्णय भएर अगाडि बढेका छन्, जो हामी अहिले सङ्गममा छौँ, 3टा जिल्लाको बिचमा छौँ हामी। यो बिचमा धार्मिक पर्यटकीय पुल निर्माण गर्नको लागि त्रिकोणात्मक पुलको लागि अगाडि बढिसकेको अवस्था छ। मलाई लाग्छ अब एक महिना भनौँ फागुन 20 गतेसम्म सस्पेन्सन ब्रिजमा मैले सम्पर्क गरे अनुसार अहिले स्विजरल्यान्डको प्राविधिकले अध्ययन गरेको छ। अहिलेको त्यो अध्ययन गरेर फिर्ता आइसकेपछि अब त्यो प्रक्रिया अगाडि बढ्नेछ र अबको करिब 2 वर्षपछि जो वार्षिक अहिले करिब करिब वार्षिक देवघाटमा आउने आन्तरिक तथा बाह्य पर्यटक अहिले सबै चाडपर्वको काउन्ट गर्दाखेरि जस्तो सतीबिउ सर्दाखेरिको होस्, मकर स्नान गर्नको होस्, श्रावण महिनाको बोलबममा होस्, ठुली एकादशी होस्, सूर्यग्रहण चन्द्रग्रहण होस्, यो आँकडा गर्दा करिब करिब 10 लाखको हाराहारीमा भक्तजनहरू देवघाट आउनुहुन्छ भने जब यो पुल त्रिकोणात्मक पर्यटकीय पुल निर्माण भइसकेपछि मौलाकालिका देवघाट आउने धार्मिक पर्यटकीय पदमार्ग निर्माण भइसकेपछि करिब करिब वार्षिक 25 लाख आन्तरिक तथा बाह्य पर्यटक देवघाटमा आउने वातावरण सिर्जना गर्नको लागि समिति क्रियाशील भएर अगाडि बढेको छ। मलाई विश्वास छ अब देवघाटमा धेरै पूर्वाधारहरू निर्माण हुँदैछन्। अबको 2-3 वर्षमा अहिलेको भन्दा धेरै फरक ढङ्गले तपाईँले हेर्न सक्नुहुनेछ। जुन हाम्रो कार्यकालमा एउटा धार्मिक क्षेत्रभित्र ढुङ्गा बिछाउने काम प्रारम्भ भएको छ, त्यसले गति लिइसकेको अवस्था छ। त्रिकोणात्मक पुलको कुरा छ, मौलाकालिका देवघाटलाई जोड्ने धार्मिक पर्यटक पदमार्ग निर्माण 65% भइसकेको छ। विद्युतीय शवदाह गृहको कार्य अगाडि बढिसकेको छ। आँपटारी देवघाट ठिमरा रामनगरको बाटो विस्तार गर्ने काम पनि सर्वे भएर कार्य अगाडि बढिसकेको छ भने भित्री धार्मिक क्षेत्रमा धार्मिक वृक्षहरू रोप्ने कामहरू अगाडि बढेको छ। र हाम्रो देवघाट क्षेत्र विकास समितिको भौगोलिक क्षेत्रभित्र बागेश्वरी आध्यात्मिक परिषद, योगी नरनाथ आश्रम र गणेश थान जो गणेश धामको रूपमा विकास गर्न अगाडि बढेको छ, त्यो यज्ञको म उपाध्यक्ष पनि थिएँ, त्यहाँ दिनेश चुकेजी संयोजक हुनुहुन्छ। र अहिले गणेश धामलाई पनि एउटा धार्मिक पर्यटकीय नगरीका रूपमा विकास गर्ने योजना बनेको छ। अब हामी के चाहन्छौँ, देवघाट क्षेत्र विकास समिति, बागेश्वरी आध्यात्मिक परिषद, योगी नरनाथ समिति र गणेश धामका समिति हुँदै यसलाई पनि धार्मिक एउटा सर्किटको रूपमा विकास गर्ने योजनाका साथ हामीहरू अगाडि बढ्नेछौँ। र यो देवघाटभित्र जुन तपाईँले देख्नुहुन्छ यहाँ मांस मदिरा धुम्रपान निषेधित क्षेत्र घोषणा गरेर अगाडि बढेका छौँ। जो कोही पनि यहाँ प्रवेश गर्दा बित्तिकै ओहो कस्तो राम्रो देवघाट, कस्तो स्वच्छ सफा हराभरा देवघाट र कस्तो वातावरण शुद्धता भएको देवघाट भन्ने अनुभूति सबैमा हुने गरी काम गर्नको लागि हामी प्रयासरत छौँ। म निवर्तमान भए तापनि मैले वर्तमान समितिलाई यी कामहरू अगाडि बढाउनको लागि मेरो सहयोग र सद्भाव रहनेछ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद कालिका टेलिभिजनलाई।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीको कार्यक्रम कालिका यात्राको अब हामी अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। आजको यस कार्यक्रमको पहिलो श्रृङ्खला हामीले पवित्र तीर्थस्थल देवघाट धामबाट यहाँको वस्तुस्थितिको बारेमा जानकारी प्रस्तुत गरेका थियौँ। माघे सङ्क्रान्तिको अवसरमा आयोजना गरिएको मकर सङ्क्रान्ति मेलामा उपस्थित हुनुभएका श्रद्धालु भक्तजनहरूसँग हामीले कुराकानी गरेका थियौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम निर्माणमा सहयोग गर्नुहुने सहयोगी मित्र सौगात कोइरालालाई पनि धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने क्यामेरा पर्सन सुरज र शम्भुलाई पनि धेरै धेरै धन्यवाद दिँदै कालिका एचडीको कार्यक्रम कालिका यात्राको आजको यो कार्यक्रमबाट म मनोज पन्त पनि छुटिन्छु। हवस् त, नमस्कार।